गेट खुल्दा त कस्तो देखिँदो रहेछ है।
ल सम्पूर्ण मित्रहरूलाई our Thraan online मिडियामा स्वागत छ।
त्यो नम्बर है।
ल सारङ्गीले स्वागत गरेको छ।
तेजेन्द्र चाहिँ कहाँ गयो?
ल श्रम संस्कृति पार्क।
अनि त यहाँ त के पिकनिक छ कि क्या?
ल पूजा अरे
ए पूजा गर्नु।
सिलामसाकमा, अलिक गतिलो सिलामसाकमा आएछ अब चाहिँ।
यो चाहिँ कहाँ राख्ने रहेछ? ए यहीँ राख्ने हो।
ए ल आज यहाँ पूजा आजा यस्तै छ। यहाँनिर यसलाई पनि 7वटा कलर गर्नुपर्ने के, 1 2 3 4 5 6 7 8 9वटा रहेछ, 9 कलर गर्नुपर्ने
खास भने चाहिँ यो यसको डोरो खासमा नौवटै हुन्छ।
सिलामसाकमा 9वटा। खै 7वटा भन्छ कोहीले, कोहीले 9वटा भन्छ, त्यो चाहिँ मलाई पनि थाहा छैन। अब यो कमेन्टमा नै हाम्रो दाजुभाइहरू हेरिरहनु भएको छ भने कतिवटा हुन्छ यो, उहाँहरूले कमेन्ट गर्नुहुन्छ। यो 9वटा रहेछ, 7वटा कि 9वटा भन्नेमा अलिकति म पनि कन्फ्युजै रहेको।
के गर्नु यो बोराहरू चाहिँ के लाइटिङ बन्दैछ त्यही राखेर।
रोजन सर नमस्कार।
नमस्ते।
लौ न अब यो भित्र के के बन्दैछ हौ अरू?
अब केही बन्दैन, यो बाँकी कामहरू मात्रै सक्न लागेको।
ए हजुर,
अब बन्ने जति बनिसक्यो, अब यसलाई मेन्टेनेन्स गर्ने, रङ रोगन गर्ने, मिलाउने त्यस्तो मात्रै छ। ए आज त सबैजना यतै रहेछ। गुरु पूर्णिमा सबैजनालाई चाहिँ ह्याप्पी गुरु पूर्णिमा है।
तपाईँलाई पनि धेरै धेरै शुभकामना है।
एकदमै आज चाहिँ माथि गुरु पूर्णिमा पूजा, बुद्धको पूजा आज गर्नुभएको छ।
हजुर
यहाँ धेरैजना त्यो कलर लाउने त्यस्तो रहेछ। म चाहिँ अब यो अलिअलि अब यसलाई सक्नु छ, क्लोज गर्नु छ।
हजुर।
असार मसान्त लाग्यो, यो मसान्तभित्र क्लोज गर्नुपर्ने।
ए
यो चाहिँ सरकारी नपरेर अलिक हल्कै छ, छुट पाएको छ।
अलिक छुट पाइयो होइन, नभए त्यो अहिले एकदमै भाइरल भइरहेछ नि, 1 बजीसम्म काम गरे जस्तो त पर्दैन।
यो असार मसान्तमा सक्ने सरकारी काम चाहिँ गाह्रै नै छ। कर्मचारीदेखि चाहिँ सुत्दैन पनि, सुत्नु नि पाउँदैन अब, किनभने रातभरि काम गर्नुपर्छ। यो मेरो चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ त्यस्तो परेन,
महोत्तरी जस्तो चाहिँ परेन रातभरि काम गर्नु, पेट्रोल लगाई है।
परेन, त्यस्तो छ। त्यसले गर्दाखेरि बरु राम्ररी गर्ने, बिस्तारै गर्ने तरिकाले ढिलो भएको।
अनि रोजन सर, यहाँनिर जुन अहिले हाम्रो ब्याकग्राउन्ड पछाडि छ नि, यो पछाडि चाहिँ अहिले जुन यो भित्तामा शिला राख्ने भन्ने कुरा सुनेको थियो, त्यो
ल खतरा मान्छे, यता आउनु न, अस्ति मैले गाली गरेको यहाँ यता आउनु न। सिलामसाकमा नयाँ आएछ होइन, नातिलाई गाली गरेको थिएँ जस्तो लाग्यो होइन।
हौ नयाँ गाली गर्नुभयो नि, अहिले कस्तो आयो?
स्तम्भहरू चाहिँ त्यो कालो अनि सहयोग गर्ने दाताहरूको भन्नुभएको होला नि त।
बोकी हेरौँ न।
त्यो चाहिँ एउटा सहयोग दाताको स्तम्भ पार्क नै बनाउने भन्दै हुनुहुन्छ।
यो चाहिँ कति कति केजी छ हौ?
यो अब ठ्याक्कै स्तम्भ बनाउने, त्यहाँ घुम्ने हेर्ने हिँड्ने आफ्नो नाम खोज्ने त्यस्तो खालको।
त्यसो अघिको जस्तो साइडमा बोकौँ न। हो त्यसरी, हो त्यसरी।
त्यो भएर यसले चाहिँ
ल कति केजी रहेछ?
चाहिँ हामीले सुरु गरेको खास
खै कति केजी हो म त भन्नु सक्दिनँ।
बडी पनि खतरै रहेछ नि त नातिको त। जेस सिलामसाकमा होइन है, सिलामसाकमा अब चाहिँ नयाँ फेरि आएछ होइन रोजन सर सिलामसाकमा।
अनि बाहिर गिटी लगाइदेऊ ल।
अब चाहिँ जाम गरेर ठ्याक्क राखिँदैछ यहाँ।
कुनपट्टि सेप राम्रो छ त्यो। अनि यसलाई कलर पनि चट्ट गरिदिनु छ। यहाँ तिनवटा धर्का हुँदो रहेछ, त्यो यो कालो यता हुँदो रहेछ कि बजाउने
कालो ठ्याक्कै उल्टो भयो।
यता राखिदिनु छ।
यताबाट चाहिँ अब ठिकै, उताबाट उभियो भने ठिकै होला नि हो।
यता बजाउँदा उता ठिक हुँदो रहेछ। अब यता र खासै यतै आउने भयो नि त।
यता देखिने भएपछि चाहिँ यता कालो च्याब्रुङको चाहिँ।
त्यस्तो अब अब कलरहरू सक्दैछौँ, अब गर्दा यसको पनि काम बन्छ।
ल ए यसको पनि चेन्ज हुन्छ। ए ल च्याब्रुङ यहाँ ठुलो फाइबरको ट्याङ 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 च्याब्रुङको।
त्यो सकेर त्यो कालो।
ल यहाँ के चलिरहेछ हौ आज त? साह्रै रमाइलो छ कि क्या हो यो श्रमदान चौतारीमा त। बाफ्रे बाफ, ल ल ल, आज त यहाँ त रमाइलो पो छ कि क्या हो?
हजुर, एकदम रमाइलो है।
आज के हो स्पेसल?
आज खास पूजा हो।
पूजा, गुरु पूजा के के भन्नु?
गुरु पूजा।
कहाँ माथि गर्नुभयो तपाईँहरूले? मौनता क्षेत्रमा बुद्ध। ए ल, धेरै हुनुहुन्छ। कहाँबाट आउनुभयो?
हामी
18को सबै? ए ल, पूजा सिद्धियो?
पूजा सिद्धिएर हजुर खानपिन
खानपिन हुँदैछ। ल हस् हुन्छ। यहाँ आज पूजा हुँदैछ, खानपिन।
खै हाम्रो क्यामेराम्यान भाइलाई दिउँ न दही।
के हो यो?
दही नि हौ,
एकदम शीतल।
शीतल।
आज साङ दिवस, एकदम गुरु पूर्णिमाको दिन।
जे पनि अर्को भाइलाई पनि
के दिवस अरे? के भन्नु
आज साङ दिवस
भनेको?
साङ दिवस
साङ दिवस भनेको साङ भनेको धुप होइन, त्यो साङ धुप जलाउने दिनलाई चाहिँ अब जस्तै अरू के के डेहरू पर्दैन त्यस्तै हो।
हामी त आज टिचर डे मात्रै थाहा छ, गुरु पूर्णिमा होइन आज?
त्यही हो,
आज गुरु पूर्णिमा।
आज गुरु पूर्णिमा।
अझै झन् टिबेटन भाषामा के भन्छ, जामलिङ चिसाङ।
ए माथि नि।
यहाँ खाजाहरू पनि खानु।
ल हस् हुन्छ, हस् हुन्छ। ल है, उहाँहरूले चाहिँ ल यहाँनिर विशेष आज पूजा, यो मौनता क्षेत्रमा गुरु पूजा, गुरु पूर्णिमा। ए दही,
हामीले पनि प्रसाद ग्रहण गऱ्यौँ है।
दही भन्ने बित्तिकै शुभ साइड होइन? शुभ साइड। ल शुभ साइड। गर्मी छ। हुन्छ, म यताबाट गएँ। ल
यता मुही हाल्नुपर्छ,
नचिनेको मान्छे पनि पो रहेछ नि त यसरी।
मुही हाल्नुपर्छ, मुही हाल्नुपर्छ।
ल नमस्कार।
नमस्कार नमस्कार।
यो हेर्नु शुभ सायद, अघि मैले त सायद गरिसकेँ।
हजुर, खानु है, खानु प्रसाद।
ल यहाँ प्रसाद खानु होला है।
यहाँ प्रसाद अघि खाइसकेँ।
ल ल खानु खानु।
ल आज पूजा गर्नुभएछ नि।
मुही नानी अलिकति।
आइसक्रिम हो कि क्या हो?
हजुर, दहीको आइसक्रिम
मैले पनि पाएँ।
हजुर।
ल ठ्याक्कै। तिमीले पायौ न? खायौ न? तिमी त झन् खानुपर्ने आज। ल यता चाहिँ यो गोर्खा चौतारी, विशेष लौरे मामाहरू यता श्रमदानमा हुनुहुन्छ। उहाँहरूको विशेष हप्तामा 2 दिन श्रमदान हुन्छ, बिहिबार र सोमबार। म लौरे मामाहरूको खोजीमा छु। ब्रिफिङ हुँदैछ होला सायद।
यताउता छिमेकी एउटा रेस्पोन्सिबिलिटी तिनैतिरको खोजिने हाम्रो प्लानिङ हुन्छ। मेयर साहबले अस्ति म 2-4 दिन अगाडि भेट भएको थियो, हामी यहीबारे छलफल थुप्रै गऱ्यौँ, यो चौतारीको मात्रै अरू कुरा पनि, त्यसले गर्दा त्यो हुन्छ। अब अर्को चाहिँ मैले अस्ति मिटिङमा पनि उहाँ साहबहरू पनि हुनुहुन्छ, कुरा राखेको छु। हाम्रो अब गोर्खा चौतारी बनिसकेपछि यसको महत्त्व बढाउनु पर्ने हुन्छ। यसको अर्थ सबैलाई दिनुपर्ने हुन्छ र यो के हो भनेर बुझाउनु पर्ने। किन यहाँ आउने भिजिटर्सहरूमा तपाईँको 90% मान्छे आहा भनेर फोटो खिचेर मात्र जानुहुन्छ, तर फुल यसको भ्यालु बुझ्नु पाउनुहुन्न। त्यसले गर्दाखेरि हामीले एउटा प्रोग्राम के राख्दैछौँ भने जति पनि धरान भएको स्कुलहरू, कलेजहरू र कुनै पनि किसिमको एकाडेमिक इस्टाब्लिसमेन्टहरू र कुनै पनि सङ्घ संस्थाहरू जसले चाहिँ तपाईँको यस्तो कुराहरूमा इच्छुक गर्ने उहाँहरूको प्रोग्राम हुन्छ भने उहाँहरूलाई चाहिँ हामीले अब ओपनिङ समयसम्ममा चाहिँ मलाई कति स्कुलले कन्ट्याक्ट पनि गरिसकेको छ, उहाँहरूलाई अफिसियल भिजिट गराउनु छ। भिजिट गराउँदा चाहिँ हाम्रो यहाँ ड्युटीमा हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो इन्डिया सिङ्गापुर ब्रिटिसको पालैपिलो मिक्स गरेर पालैपिलो राखेको छौँ। उहाँहरूसँग चाहिँ अब हामी एउटा ट्रेनिङ जस्तो गर्छौँ। यहाँ आउँदाखेरि चाहिँ भिजिटर्सलाई चाहिँ के भन्ने, के सुनाउने र हाम्रो एकदम बेसिक भिजिटिङ एउटा प्रिन्सिपल र एउटा स्ट्यान्डर्ड ब्रिफिङमा चाहिँ के हुन्छ भन्दाखेरि 97भन्दा अगाडि हाम्रो जति पनि पिता पुर्खाहरूले काम गर्नुभयो, 1947मा जब छुट्याएर लानुभयो होइन, ब्रिटिस इन्डिया सिङ्गापुर छुट्याउनु भयो, त्यसपछि आएर चाहिँ फेरि यहाँ आएर चाहिँ यसरी चाहिँ सँगै भेट भएको कुरालाई चाहिँ एउटै भाषामा हामीले त्यसलाई कसरी भन्न सक्छौँ। र अहिलेको गोर्खा चौतारीको महत्त्वमा सबैभन्दा ठुलो कुरा चाहिँ यो स्टोरीलाई चाहिँ जोडाएर भन्ने हाम्रो एउटा ब्रिफिङको स्ट्यान्डर्ड एउटा इन्स्ट्रक्सन बनाउँदैछौँ कि जस्तो म नै स्कुल आउँदा जहिले पनि मै हुन्छु भन्ने हुन्न, कहिले उहाँ सर हुनुहुन्छ, कहिले उहाँ सर हुनुहुन्छ होला, अनि उहाँले चाहिँ स्कुल आउँदाखेरि चाहिँ सबैसँग पोइन्ट हुन्छ, त्यो पोइन्ट अनुसार चाहिँ ब्रिफिङ गर्नु, त्यसरी हामीले बुझाउँदै लान्छौँ। र भविष्यमा पनि तपाईँको चाहिँ अब हाम्रो ह्यान्डओभर पछिको प्लानिङ त आएको छैन, तर यसरी हाम्रो डोनर्सहरू गेस्टहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ पर्सनली भिजिट गराउने र देखाउने खालको एउटा माहौल चाहिँ हामी अवश्य प्लानिङ चाहिँ गर्छौँ। किनभने यसमा चाहिँ त्यतिकै घुमेर भन्दा कसैले चाहिँ गाइडेन्स गर्यो भने धेरै राम्रो हुन्छ। त्यसको लागि केही न केही प्लानिङ त हुँदैछ, तर अहिले चाहिँ इनिसियल हाम्रो बिफोर नोभेम्बरसम्म चाहिँ गर्दैछौँ। र अर्को कुरा टिकेटिङको कुरामा चाहिँ हामी सबैले एउटा पोजिटिभनेस चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ सिम्पल इक्जाम्पल, म मेरो वाइफ यहाँ कहिलेकाहीँ आउनुहुन्छ, कहिलेकाहीँ नानीसँग आउनुहुन्छ, तर रक गार्डन अब म आफैले डिजाइन गरेको, त्यहाँ के अरे गेटदेखि लिएर सबैले मेरो वाइफ नानी सबै चिन्नुहुन्छ, यहाँकोले पनि चिन्नुहुन्छ। तर मेरो वाइफ चाहिँ जहिले पनि पैसा तिरेर मात्रै छिर्छ क्या, त्यतिकै छिर्नै मान्दैन क्या उसले। किन भन्दाखेरि चाहिँ अलिकति भए पनि होइन हाम्रो यो संस्थालाई दिउँ न भन्ने चाहिँ सोच हो। त्यसले गर्दा हामी त्यो किसिमको सोचले नै आयो भने चाहिँ प्रोबेबली त्यो एन्ट्री फीमा खास साह्रै कन्सर्न चाहिँ हुँदैन होइन। त्यसरी नै सोच्न सक्ने सबैमा भावना चाहिँ बसोस् भन्न चाहन्छु म। अनि अर्को चाहिँ अब हजुरहरूले पनि फ्युचरमा जस्तो हजुरहरूको मैले स्कुल र एकाडेमिक इस्टाब्लिसमेन्टको मात्र कुरा गरेँ, तर हजुरहरूले जस्तो अब यता विशेष गरी इन्डिया र सिङ्गापुरको त वडा वडाको अथवा सर्टेन एरियाको कम्युनिटीहरू हुनुहुन्छ नि त, तपाईँहरूको त लेडिज कम्युनिटी हुनुहुन्छ, उहाँ तपाईँहरूले पनि सल्लाह गरेर तपाईँहरूले पनि डेट राख्नुहोस् बिफोर नोभेम्बर यहाँ भिजिटिङ डेट, त्यो चाहिँ अफिसियल भिजिट गरेर होइन, अफिसियल भिजिटको डेटहरू राख्नुहोस्। अनि तपाईँहरू डेट राखेर तपाईँहरूको त्यो दिनको भिजिट गऱ्यो भने चाहिँ म र साहबहरू सरहरू को को हुनुहुन्छ हामी आएर तपाईँहरूलाई ब्रिफिङहरू गरिदिन्छौँ, मजाले बताउँछौँ। हामीले बताउने भनेको चाहिँ तपाईँलाई त्यो ठाउँ चाहिँ यति साह्रो महत्त्वपूर्ण रहेछ फिल गराउनको लागि, एजुकेट गराउनको लागि ठाउँ चाहिँ गर्छौँ। त्यही भएर चाहिँ हजुरहरूको त्यस्तो भिजिट त्यस्तो ग्रुपहरूलाई पनि हामी मजाले भिजिट गराउँदैछौँ। जस्तो मेरो यो प्रोजेक्ट सकेपछि मेरो ससुराली पाहाड त मेरो रवि हो, तर मेरो केर्खामा चाहिँ धेरैजना हुनुहुन्छ, उहाँलाई चाहिँ म त्यसरी नै तपाईँको बसै बुक गराएर यहाँ भएभरको आफन्त लिएर म आफै ब्रिफ गराउनेवाला छु क्या। त्यसले गर्दा त्यसरी पनि हामी गराउन सकिन्छ। हजुरहरू 5-6 जना, 7-8 जना, 9-10 जना, 10-15 जना हुनुभयो भने हामी आएर ब्रिफ गरिन्छ। यो ब्रिफ चाहिँ कसरी गरिन्छ र यसको सर्टन स्ट्यान्डर्ड एउटा चाहिँ हामीले निकाल्दैछौँ। त्यो निक्लिएपछि हजुरहरूलाई थाहा भइहाल्छ, त्यसपछि हामी भिजिटको लागि गर्छौँ। इभेन धरानमा तपाईँहरूको टोलकै किन नहोस् होइन, तपाईँहरूको टोलमा तपाईँहरूको जमात राम्रो छ र ग्रुपमा आउने सम्भावना छ भने त्यो पनि गर्दा हुन्छ तपाईँहरूले। हौ त्यसरी गरेर चाहिँ हामीले यसलाई चाहिँ अझै उ गर्छौँ, किनभने अब साउन्ड सिस्टममा आउनु बाँकी छ, अरू इन्फर्मेसनहरू आउनु बाँकी छ होइन। त्यसले गर्दा यसलाई अझै झरीझगको काम अब हामीले गर्दै नै छौँ। त्यसकारण त्यो तरिकाले हजुरहरूले बुझिदिनुहोस् होइन, त्यो तरिकाले हेरिदिनु भने एकदमै राम्रो हुन्छ। अरू केही प्रश्नहरू छैन भने अब हामी सर केही छ कि सर केही छ कि ल छैन भने हामी काममा लागौँ होइन। अनि काममा पनि फर्दर केही प्रश्न आयो भने मलाई पर्सनल सोध्नु सक्नुहुन्छ है। ल अब हामी माथि छ माटो होइन, यता ओसार्ने यता मिलाउनेहरू गर्नेछौँ है।
रुखबाट यो एरियामा
ल आउनुहोस् है, कता कता को को लाग्ने आफै ठाउँ हेरेर लाग्नु।
ल आजको श्रमदान सुरु।
औजारहरू चाहिँ यता।
ब्रिफिङ सिद्धिएको अवस्था। ल्याउनु भयो तपाईँले आज घरदेखि? यसलाई चाहिँ के प्लान्ट भन्नु?
Snake plant.
Snake plant.
हजुर।
ल
साथी यो तपाईँले उता हेरिदिनुहोस् न त।
ल, गोर्खा चौतारीका यहाँनिर हाम्रा मामाहरू साथै दिदीबहिनी समूहले उहाँहरूलाई साथ दिनु भइरहेछ श्रमका लागि अथवा यो निर्माणका लागि उहाँहरूको साथ सपोर्ट रहेको छ।
यो अब हामीलाई गाडी पनि चाहिन्छ, गाडीहरू चाहिन्छ, बोराहरू चाहिन्छ।
यस्तो छ आज विशेष बिहिबार र सोमबार
ट्रली त्यहाँ छ दुईवटा, त्यो ट्रलीहरू पनि ल्याउनु छ, गाडीहरू पनि।
श्रमदान रहेको छ। र विशेष भन्नुपर्दा यो गोर्खा चौतारीलाई कसरी र के गर्ने भन्ने कुरो हाम्रो गोपाल सरले ब्रिफिङ गरिसक्नु भएको छ र काम सुरु। अब जस अझै निर्माण कार्य हुँदैछ, काम हुँदैछ, काम गरिरहनु भएको छ।
भयो मामा।
ल अब हामी चाहिँ काम सुरु गरौँ।
हस् मामा।
कता कता के के गर्नुपर्ने अरे हामीले?
काम सुरु, यसलाई समाउने कार्य गर्दै हुनुहुन्छ।
यहाँ छेउमा राख्नु दिदी।
श्रमदान सुरु भइसकेको अवस्था हेर्न यहाँ गोर्खा चौतारी शिलाहरू आइसकेको छ, काम धमाधम हुँदैछ। यो माउन्टेन गन यतापट्टि शिला राख्दै हुनुहुन्छ हाम्रा साथीहरू। यो माथि लाबुङ भ्यू पोइन्ट, त्यसको पछाडि एउटा ड्राई पिकनिकको लागि चौतारी बनिँदैछ र एकैसाथ एकैपटक विभिन्न कार्यहरू भइरहेको छ। दर्शक महानुभावहरू, विशेष यहाँ बिचमा खुकुरी स्तम्भ कहाँ लगेको
माथि लानुपर्ने।
सिलाम शर्मा बोकेर कहाँ हिँड्ने त?
यो अब कलर गर्ने होइन अरे। हजुर मामा, होइन म तल राख्ने के अरे।
खुसीको कुरो यताबाट यो आराधना जाने बाटो पनि मजाले बनाइदिनु भएको छ। यो चाहिँ लौरे मामाहरूको सहयोगमा। आज छाना लाग्ने हो कि क्या हो?
लाग्दैन होला आज।
माउन्टेन गन बनाउने मान्छे ठ्याक्कै हेरेर बसिरहेछ होइन,
कहाँ म माउन्टेन गर्नु पाउने मान्छे हौ।
बनाउने मान्छे खतरा मान्छे। माउन्टेन गन बनाइयो दुःख जसो तसो है छ।
बनाइयो यसो जसो तसो, जानी नजानी भए पनि बनाइएको चाहिँ छ। ओपनिङ गर्दा ओपनिङ होला नि त, देखिएको चाहिँ छैन अहिले। तर अहिले भित्र राखिएछ र पो त, बाटोमा राख्नु पर्थ्यो।
यतै तल नि
यतै तल यता चाहिँ राख्नुपर्ने हो, तर भित्र राखिएछ
हो, सही कुरो, सही बात, सही बात।
ठिकै छ।
जेस पहिला पनि बनाउनु भएको थियो त्यो खालको
छैन, थिएन, फर्स्ट टाइम नै हो।
थिएन नि। माथि साँगुरी गढीमा योभन्दा अलिक ठुलो राखेको रहेछ। हेर्नु भएको छ, पुग्नु भएको छ है?
होइन, म गएको छुइनँ।
म त तपाईँको याद आयो क्या, ठ्याक्कै त्यहाँ पुग्दा त तपाईँले बनाउनु भयो कि जस्तो लाग्यो।
होइन, मेरो यहीँको फर्स्ट टाइम नै हो।
फर्स्ट
अब कसले कसले बनाउनु हो, मैले यसो ड्रइङ हेरेको भरले नै बनाएको हो। अब
ड्रइङ हेरेको भरमा बनाइदिनु भयो। जस नेपालीहरूले गर्यो भने असम्भव
गर्न चाहेदेखि त गरिहाल्छ नि हो, नेपालीले किन नगर्नु? जसले पनि अब मान्छेले गर्ने चिज हो, मान्छेले बनाउने कस्तो कस्तो चिज आकाशमा चाहिँ बनाउँछन् भनेदेखि हामीले त्यो भुइँमा यसो राख्ने डेकोर कस्तो सकिँदैन, सकिहालिन्छ नि।
सकिहाल्यो होइन।
गर्न चाहे किन नगर्नु, सकिन्छ।
ल ल हस् हुन्छ, धन्यवाद।
हस् त, हुन्छ।
म चाहिँ फर्किँदैछु। यस माउन्टेन गन बनाउने मान्छेसँग पनि कुराकानी गरिसकेका छ। आज विशेष यहाँनिर मौनता क्षेत्रमा कार्यक्रम थियो र यहाँनिर अहिले चाहिँ कार्यक्रम अथवा गुरु पूजा सकेपछि चाहिँ यहाँ तल खानपिन गरिरहनु भएको छ मित्रहरू। यहाँ फोटो खिच्न पाइन्छ।
कहाँको इन्जिनियर? ए आउला, उहाँ त एकैछिन यहाँ आउनुहुन्छ, भरे कहाँ।
यसरी सारङ्गी हजुर। ल यस्तो छ है त। तपाईँहरू पनि यो श्रम पार्कमा आउनुभयो भने सारङ्गीको धुनसँगै मिठो गीतसँगै यहाँको हावापानी, शीतल हावापानी, साथै सुन्दर यहाँको प्रतिमाहरू अथवा धरानका इतिहासहरू देख्न पाउनुहुनेछ। पक्कै पनि तपाईँहरू आउन सक्नुहुनेछ दर्शक महानुभावहरू। यिनै जानकारीको साथ मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने our farm online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय खान, जय देश। भर्खर सुरु, भर्खर सुरु।
तपाईँलाई त्यहाँ भेट्नु आएको थिएँ, एकछिनमा आउँछु।
हो ल,
अनि
नमस्कार, आइपुग्नु भयो।
आयो हजुर। नमस्कार हजुर।
ल है ल, हाम्रो नियमित श्रमदाता नि तपाईँ, खतरा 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 मान्छे।
हजुर।
ल माथि हिँड्नुभयो, ल हस् हुन्छ।
हुन्छ ल, धन्यवाद। गोर्खा चौतारी।